हजुर, गाडी माथि ल्याउनुहोस्, माथि।
अतुल्य आप्पा, यो स्थानमा हामी यसरी सहभागी हुन पाउँदा आफूलाई नै गर्व महसुस गरिरहेको छौँ। अनि हजुरहरू सबैले पनि हजुरहरूलाई नम्र निवेदन गर्दछौँ। अब हामी केही बेरमा नै आजको यस 11औँ पुण्यतिथि सञ्चालन गर्न लागिरहेका छौँ। सबैजना आमन्त्रित नजिक छेउबाट आउनुभएका सम्पूर्ण महानुभावलाई, निरज जिम्बाज्यूलाई पनि हामी हार्दिक स्वागत अनि न्यानो अभिवादन जनाउँदछौँ। त्यसै गरी पूर्व राज्यसभा सांसद जातिप्रेमी हार्दिक स्वागत अनि न्यानो अभिवादन जनाउँदछौँ। हजुरहरू यसरी आफ्नो स्थानमा बसिदिए हामीलाई आफ्नो कार्यक्रम सही ढङ्गमा सञ्चालन गर्न।
सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु। पार्वती श्री गणेशाय नमः।
बम पड्काउनु सजिलो हो, तर दिल्लीमा कहिले भाग्दैन। वाक्क दिक्क भयो।
ज्योति जलाओ मंदिर में अखंड ज्योति जलाओ, अखंड ज्योति।
अतुल्य आप्पा श्रीमान सुवास घिसिङ, गोर्खा जातिको एउटा हस्ताक्षर, गोर्खा जातिको महान नेता। कैयौँ शताब्दीहरू बितेर गए, तर हामीले यस्ता महान नेता जसले आफ्नो सीमाङ्कन, जातिको सुरक्षा, जातिको माटोको निम्ति अनि हामीलाई जुन पहिचान दिलाउनु भयो, यो साँच्चै नै उहाँको यस 11औँ पुण्यतिथिमा साँचो हृदयबाट, साँचो मनमस्तिष्कबाट माटोलाई माया गर्ने, जातिलाई माया गर्ने गरी श्रद्धा अर्पण गर्न यहाँ अतुल्य आप्पा आप्पा भन्ने गर्थे, जसलाई जे मनपर्छ त्यही हुन्छ, जसलाई जे मनपर्छ त्यही हुन्छ भन्ने गर्थे आप्पा। यसैले गर्दा अब यसो हामीलाई टुङ्गो लगाइदिनुहोस् भनी राख्नुभएको 19 अगस्त 1997 साल। यसरी नै एउटै मात्र अतुल्य नाम, मान, सम्मान हामी मनमा उच्चारण गर्न पाउँदा पनि आफूलाई सन्तोष भएको महसुस। पुण्यतिथिमा पुष्प अर्पण गर्न आउनुभएका, श्रद्धाञ्जली अर्पण गर्न आउनुभएका हामी आयोजक समितिको तर्फबाट नमन गर्दछौँ। र अब हामी सर्वधर्म प्रार्थना तथा परिवास यस्ता नेताप्रति सदा सदा हामी श्रद्धाञ्जली गरेर अब हामी भजन।
र दया गरेर तपाईँहरू यो श्रद्धाञ्जली, हाम्रा अनुजहरू, तपाईँहरू यथास्थानमा बसेर यो भजनको श्रवण गरिदिनु होला। साथसाथै तपाईँहरूले पनि।
यथास्थानमा बसेर तपाईँले
सावधान! गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक राष्ट्रिय सल्युट सल्युट! गोर्खा पीछे बढ़, सामने से तेज चल।
अनि उहाँका अन्य अतिथिगण आज जो उपस्थित हुनुहुन्छ, उहाँ श्रद्धाञ्जली स्वरूप भेट अर्थात्
विघ्न विनाश गणेश तुम हो विघ्न विनाश गणेश। पार्वती नन्दन पाहि गजानन पार्वती पुरीश प्रणव स्वरूप गणेश विघ्न विनाश गणेश तुम हो विघ्न विनाश गणेश तुम।
बम पड्काउनु सजिलो हो, तर दिल्लीमा कहिले थाक्दैन। वाक्क दिक्क भयो सजिलो आज चरितार्थ अनि सत्यमा परिवर्तित भइसक्यो। अतुल्य आप्पा श्रीमान सुवास घिसिङ, गोर्खा जातिको एउटा हस्ताक्षर, गोर्खा जातिको महान नेता। कैयौँ शताब्दीहरू बितेर गए, तर हामीले यस्ता महान नेता जसले आफ्नो सीमाङ्कन, जातिको सुरक्षा, जातिको माटोको निम्ति अनि हामीलाई जुन पहिचान दिलाउनु भयो, यो साँच्चै नै उहाँको यस 11औँ पुण्यतिथिमा साँचो हृदयबाट, साँचो मनमस्तिष्कबाट माटोलाई माया गर्ने, जातिलाई माया गर्ने श्रद्धा अर्पण गर्न यहाँ अतुल्य आप्पा भन्ने गर्थे, जसलाई जे मनपर्छ त्यही हुन्छ, जसलाई जे मनपर्छ त्यही हुन्छ भन्ने गर्थे आप्पा, यसैले गर्दा अब यसो हामीलाई टुङ्गो लगाइदिनुहोस् भनी राख्नुभएको 19 अगस्त 1997 साल। यसरी नै एउटै मात्र अतुल्य नाम, मान, सम्मान हामी मनमा उच्चारण गर्न पाउँदा पनि आफूलाई सन्तोष भएको महसुस। पुण्यतिथिमा पुष्प अर्पण गर्न आउनुभएका, श्रद्धाञ्जली अर्पण गर्न आउनुभएका हामी आयोजक समितिको तर्फबाट नमन गर्दछौँ। र अब हामी सर्वधर्म प्रार्थना तथा परिवास यस्ता नेताप्रति सदा सदा हामी श्रद्धाञ्जली र अब हामी भजन।
र दया गरेर तपाईँहरू यो श्रद्धाञ्जली, हाम्रा अनुजहरू, तपाईँहरू यथास्थानमा बसेर यो भजनको श्रवण गरिदिनु होला। साथसाथै तपाईँहरूले पनि यथास्थानमा बसेर तपाईँले
अनुप ददालज्यू, सामाजिक अभियन्ता, गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठनका अध्यक्ष, उपाध्यक्ष सचिव आउनुभएका श्रीमान एनबी प्रधान सरज्यू, उहाँहरू सबैलाई छिमेको निम्ति, छिमी बालिदिनको निम्ति, उहाँको आत्म शान्तिको निम्ति श्रद्धाञ्जली स्वरूप यो दिव्य ज्योति। यसैबीच हामी हाम्रो कार्यक्रमलाई पनि यथावत राख्नेछौँ। तसर्थ हामी भारतवासी, अतुल्य भारतका नागरिक रणैक सुवास घिसिङ भन्ने गर्थे, मलाई नछेक धर्महरू, म धर्मको रङ्गहरू बिनाले जन्मेको छु। यसै क्रममा हाम्रो कालेबुङबाट आउनुभएको।
तुम हो भक्तों का नंद किला, तुम हो भक्तों का युला, परतीपुरी परतीपुरी साई गोपाल, हे दीननाथ साई राम, हे दीननाथ साई राम, हे दीननाथ साई राम, साई राम। तुम हो भक्तों के युग अवतारा, तुम हो नंदा नंद किला, तुम हो भक्तों के युग अवतारा, तुम हो नंदा नंद किला, परतीपुरी हे साई गोपाल, परतीपुरी हे दीननाथ साई राम, हे दीननाथ साई राम, हे दीननाथ साई राम। नमस्कार।
धन्यवाद भजन मण्डली यति मिठो उपस्थिति दिए बापत। र अब हामी तसर्थ पार्टीका अध्यक्ष महोदय श्रीमान मन घिसिङज्यू उहाँ वलम्बी अनुरोध अतुल्य आपा श्रीमान सुभाष श्रीमान लोप्साङ तामाङ।
अनि दार्शनिक आज हामी कल्याण मित्र अतुल्य सुभाष घिसिङज्यूप्रति उहाँको 11औँ पुण्यतिथिमा हृदयको अन्तर्तहबाट यहाँ विशेष गरेर आजको यो दिन 29 जनवरी एमा हो गजसके नवा थाये द यसो जपो तुझे झम्पो द यन्डो सम्पो तुझे चुक्नाम ला सके जमसे पक्मे गोगी गो देखि ngocha पक्तो मे पाए देव जन्से देव सिंह दासो देके दगे मलम मे दवा जिंके लब्दस तया था पञ्च इन्द्र पदनय सोहा छते गवा छे गो छगे जल जे गम दगे दुसुम के सपा कुञ्चो सोला छोपाम्बो यल्बे चम्पा भेग्यो छे गेवा सेम्चे कुलाङो डोकन संगे थपके चे हिजा जाते निरे युवा दी आज हाम्रो निम्ति प्रेरणाको अनि जाति उत्थानको र आज यो धर्मबाट गरिने उनको पुनर्जन्म फेरि यहाँ भएर यो जातिलाई फेरि नेतृत्व गर्नेमा पनि हृदयको अन्तर्तहबाट एउटा विशेष मलम राख्न चाहँदछु। हामीहरू सबै प्रशान्त भएर इच्छार्थ श्री वृद्धि भएर मनोरथ सिद्ध भई शुभ कल्याणको स्तुति गर्न गइरहेछौँ। सिंहे सुत छे जितेन दुसो सुपमे सँगै कुन दगे मल देद थम्चे ल लुदङ दगे छगे हो।
सम्भव जपे मलम तब्दागे ग्यालवा त चेनि सम्दो संगे जामा दुजी तेना दुजे संगे नाम संगे सके इना शुभाधाम देदा जगे इना मलय पा तमजे गलवा दगे गंगर मै देदा गाबा मिसे गे जनो यांकी यंजे गे छेटा गुंगी गलवा गुंगी यंतेन रब्जे चिन देवा सेवा तमजे दगे दो मेतो दवा ठवा डंबा दा सिलदे नम दादी दादी सुदा शोभा गानाम लामे गे सेवा देदा गलवा तमजे लयमे सम्भव देला गेला तब दागे गलवा कुमला सा जी जे पान देदा तमजे दगे सजे से ठिक गलवा कुन्द संगे से रंग लब्दा लब्दा मिलो दा रोवा सिक्यङ मालै बा दे साला गोइ पराइसो पहिला पछि सल्लाह सबै थुई त सङ्गन्धे नेपे सासु नेदै मुलफे साप्चे छेवा दम छेदङ तासी पेलवर जेदो सो सोनाम दे थम्चे सिक्वाङी थप्ने ngeme डानाम भब्जेने केगा नाची बाला सुबाई सिबै छोले डोवा डोवराइसो भवतु सब्ब मङ्गलम।
यसरी बौद्ध मन्त्र उच्चारणद्वारा अतुल्य आप्पा श्रीमान सुवास घिसिङप्रति श्रद्धाञ्जली अर्पण गरे बापत कालेबुङ निवासी श्रीमान लोप्साङ तामाङज्यूलाई धेरै छ र हजुरहरूलाई फेरि पनि म यहाँ बिन्ती गर्दछु, अघि आएर आफ्नो स्थानमा बसिदिनु हुन। अब हामी केही बेरमा नै हाम्रो कार्यक्रम उति लामो छैन र अब क्रममा आप्पाप्रति एउटा यस्तो बाल कलाकारलाई यहाँ निम्ताउन चाहन्छु। भनिन्छ सङ्गीत तपाईँ हाम्रो जीवनशैली हो भने कलाकारहरू निश्चय पनि जीवनका सहयात्री हुन्, जसले अन्तर्राष्ट्रिय स्तरको गायन प्रतिस्पर्धा सारेगमप लिटल च्याम्पमा सिजन 2 मा सक्षम हाम्री छोरी प्रज्ञा
जति पनि भातृ सङ्गठनहरूबाट आउनुभएका, साथै शाखा प्रशाखाबाट आउनुभएका महानुभावहरूलाई मेरो प्रस्तुति। मेरो कविताको शीर्षक छ सुवास। पहाड तराई डुवर्स धेरैजनाको समस्याको समाधान गरी चुला जलाउने बङ्गालको मुखको भाग्यमा श्री लेखिदिने तिम्रो त्यो सुगन्धले भरिएको सुवास, अहिलेको झोले नेताहरूको रगरगीमा पनि मगमग सुगन्ध छर्ने सुवास, कलान्तरसम्म रहिरहने तिम्रो त्यो मधुर सुगन्धले भरिएको सुवास, गरेको कर्मसँगै मगमग सुगन्ध छर्ने सुवास, सुवासलाई कोटी कोटी नमन गर्दै हजार बार दण्डवत प्रणाम गर्दछौँ मधुर सुगन्धले भरिएको सुवासलाई। यति, धन्यवाद।